मूलभूत रूपमा युज्ड अफर्मेटिभ सेन्टेन्सेसमा subject plus V1 V5 plus अब्जेक्टले हुन्छ। Subject plus is am are plus other वर्ड्सले छ, हो, छु, हुँ, छन्, हुन्। Subject plus has plus noun or NP, subject plus has to have to plus verb one, subject plus is am are plus to plus verb one र subject plus is am are plus about to plus verb one प्रयोग हुन्छ। Subject plus V1 V5 plus object अन्तर्गत I, we, you, they, both, all र प्लुरल नाउनसँग भर्ब वानको प्रयोग गरिन्छ। He, she, it, someone, somebody, everyone, everybody, no one, nobody, anyone र सिङ्गुलर नाउनसँग भर्ब फाइभको प्रयोग गरिन्छ। हामीले यही नै हो मूलभूत रूपमा। ल, अब हामी टर्न वाइज जाउँ। अरूले हजुरहरूले जसलाई मैले अब यहाँ नाम अनुसार नै हामीले आलो पालो गरौँ, अरू नबोलिदिनु होला, नाम भएको मात्रै बोल्यो भने हामीलाई सजिलो हुन्छ है त। ल आयुष हजुरले, आयुष दाहाल हजुरले अनम्युट गरिदिनु होला प्लिज।
हुन्छ सर।
हामी थोरै प्र्याक्टिस गर्छौँ, अब नजानेपछि अरूले भन्नु होला। ल आयुष दाहाल र झरना राई, ल 27 प्लिज। ल है त, हजुरहरूले अनम्युट गरिदिनु होला प्लिज। अनि नाम जसको छैन नि हजुरहरूले नेम राख्नुभयो भने सजिलो हुनेछ। ल उनी रिसाउँछिन् भन्दा के भन्ने? ल simple present tense, present simple tense. उनी रिसाउँछिन् के भन्ने?
She is angry. She is angry.
She is angry. हामी is am आरमा छैनौँ अहिले, subject plus V1 V5 plus अब्जेक्टमै छौँ। हुन त subject plus is am are plus other words पनि simple present tense, present tense, simple present simple tense नै हुन्छ, अफर्मेटिभ सेन्टेन्स नै हुन्छ। तर अहिले हामी V1 V5मा छौँ है त। के हुन्छ होला? उनी रिसाउँछिन् प्लिज। उनी रिसाउँछिन् भन्दा हामीले के भन्छौँ? ल प्लिज, ल झरना एन्ड आयुषा दाहाल, यो टर्न प्लिज। उनी रिसाउँछिन् के भने? ल प्लिज अरूले भन्न सक्नुहुन्छ।
एम is are को प्रयोग हुँदैन होइन सर, युज हुँदैन होइन?
रिसाउँछिन् भन्दा हुँदैन, रिसाएकी छिन्।
सर।
हजुर।
सी स्काई कि के हुन्छ होइन रिसाउनु भनेको?
उनी रिसाउँछिन्, रिसाएकी छिन् भन्दा सी is angry. उनी रिसाउँछिन् भन्दा के हुन्छ?
सी स्काई कि के हुन्छ हौ?
No, no, no.
She will.
C sky.
ल प्लिज अदर्स।
ह्याज हुन्छ त हुँदैन?
होइन होइन।
सी
She angry.
She gets angry.
C के हुन्छ हौ रिसाउनु भनेको?
होइन, ल मिलेन भने प्लिज सुन्नु होला।
She get angry.
She gets angry, very good.
She gets angry.
उनी रिसाउँछिन्।
ए, रिसाउनु।
Subject plus V5 plus object भयो, सिम्पल प्रेजेन्ट हो। यही नै हो हामीले सिक्ने भनेको। हामीले सिक्ने भनेको ठ्याक्क जे वाक्य दिएको छ त्यसलाई हामीले इङ्ग्लिसमा कसरी भन्ने। उनी रिसाउँछ भन्दा हामीले अहिले यहाँ is am are प्रयोग गर्न पाउँदैनौँ, जबकि हामीले subject plus V1 V5 प्रयोग गर्ने भनिएको छ यहाँ। यहाँनिर रुल पनि छ, भी वानको प्रयोग हामीले I, we, you, they, both, all र प्लुरल नाउनसँग भी वान। यहाँनिर भी फाइभको पनि रुल छ, he, she, it, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody र सिङ्गुलर नाउन भनिएको छ। त्योसँग रिलेटेड यहाँ केही वाक्यहरू हामीले बनाउनु छ। ल हाम्रो टर्न अनुसार भन्नु होला यहाँहरूले। उनी तिमी जस्तै देखिन्छन्। उनी तिमी जस्तै देखिन्छन् भन्दा के भन्ने? ल आयुषा, मनिषा, सरी आयुषा एन्ड कसको पालो थियो? झरना, हजुरले भन्नु होला प्लिज। उनी तिमी जस्तै देखिन्छन्।
She look like.
हजुर।
She looks like you.
Wow, very good, very good. She looks like you. Exactly. उनी तिमी जस्तै देखिन्छन् भन्दा हामी she looks like you. रमितले अङ्ग्रेजी सिक्छ। रमितले अङ्ग्रेजी सिक्छ। रमितले अङ्ग्रेजी सिक्छ। प्लिज ल भन्नु होला। रमितले अङ्ग्रेजी सिक्छ।
Ramesh learns English.
Yeah, Ramit learns English. रमितले अङ्ग्रेजी सिक्छ भन्दा रमित लर्न्स इङ्ग्लिस। साथीहरूले पार्टी मनाउँछन्।
साथीहरूले पार्टी मनाउँछन्।
साथीहरूले पार्टी मनाउँछन्।
फ्रेन्ड्स are celebration के हुन्छ?
ल साथीहरूले पार्टी मनाउँछन्। अलि फास्ट भन्नु होला है। साथीहरूले पार्टी मनाउँछन्।
आयुषा दाहाल, झरना राई, प्लिज हजुरले भन्नु होला है।
Friends celebrations party.
साथीहरूले पार्टी मनाउँछन्, मनाउँछन् भन्दा सेलिब्रेट लगभग मिल्न खोजेको छ। Friends celebrate the party, friends celebrate the party.
Friends celebrate parties.
Yes, friends celebrate. Friends भनेको के भयो? सब्जेक्ट। सेलिब्रेट भनेको भर्ब वान। फ्रेन्ड्ससँग त सेलिब्रेट हुँदैन, त्यस कारण यहाँ कर्ता फ्रेन्ड्स, क्रिया celebrate, the party object, subject plus verb one plus object भयो।
फ्रेन्ड सेलिब्रेट अ पार्टी, म पार्टीमा आनन्द लिन्छु।
म पार्टीको आनन्द लिन्छु।
यसमा गेट लाउन मिल्दैन सर?
हजुर?
यसमा गेट लाउन मिल्दैन?
Date?
Get.
Get, get. Friends Get the party.
हजुर। हजुर।
गेट भने मनाउनु भन्ने अर्थमा प्रयोग हुन्न सर। गेट, गेट भनेको त हुनु भन्ने अर्थमा हुन्छ, हुनु।
सेलिब्रेट।
जस्तो gets angry, रिसाउनु।
Celebrate the
सेलिब्रेट भनेको मनाउँछन् भन्दा सेलिब्रेट युज गर्छौँ सर हामीले। Friends celebrate the party. त्यसो I get भनेको, गेट भनेको त पुग्नु, हुनु, यस्तो अर्थमा हुन्छ, पुग्नु। I get there, म त्यहाँ पुग्छु। गेटको प्रयोग छ, 15 छ।
ओके
गेटको प्रयोग कहाँ कहाँ गर्ने, एक दिन त्यसलाई प्र्याक्टिस गरौँला। ल, म पार्टीको आनन्द लिन्छु। आनन्द लिनुलाई के भन्छ? इन्जोय भन्छ, हो?
हो।
ल, इन्जोयबाट बनाउन सक्नु।
I enjoyed party.
I enjoy the party.
I enjoy the party. ल, I enjoy ल।
Enjoy. Enjoy the party.
ल, तिनीहरूले घर निर्माण गर्छन्।
They builds house.
Builds होला कि बिल्ड होला?
They build the house.
build The house होइन, बिल्ड्स नभन्ने। तिनीहरूले भन्दा दे भन्नु पर्यो, they subject भयो। निर्माण गर्छन् भन्नुपर्दा बिवाइएलडी बिल्ड भयो, भर्ब वान भयो। घर के भयो? अब्जेक्ट भयो। सिम्पल। यो अब के सिम्पल प्रेजेन्ट टेन्स भयो। They build the house. तिनीहरूले घर निर्माण गर्दैनन् भन्दा के भन्ने?
They
Did do, They don't
Not. Don't build the house. They don't build the house भन्न पर्यो।
House.
पछि हामी आउँछौँ। हामी मध्ये एकजना त्यहाँ जान्छौँ। हामी मध्ये एकजना त्यहाँ जान्छ। ल झरना प्लिज, झरना या आयुषा, हजुरमध्ये एकजनाले भनिदिनु होला। हामी मध्ये एकजना, हामी मध्ये एकजना, एकजना भन्दा के भन्ने हो? वान। हामी मध्ये एकजना के भन्ने? वान अफ अस भन्ने कि वान अफ देम भन्ने कि वान अफ भन्ने कि
One of.
One of
के भन्ने? हामी मध्ये एकजना भन्दा, तिनीहरू मध्ये एकजना भन्दा वान अफ देम हुन्छ। विद्यार्थीहरू मध्ये one of the student.
One of One of we भन्ने होला।
हामी मध्ये एकजना। मी भनेको, मी भन्ने कि मी भनेको त म हो खास। मी भनेको म, it's me, यो म, it's me, यो म हो। म भन्दा मी हुन्छ, हामी भन्दा वान अफ अस हुन्छ। अब नबिर्सनु है त। हामी मध्ये एकजना त्यहाँ जान्छौँ भन्दा के भन्ने?
One of you there.
One of us go there. One of us.
One.
ल, हामी मध्ये एकजनाले इङ्ग्लिस सिक्छौँ भन्नुहोस् त प्लिज। हामी मध्ये एकजनाले इङ्ग्लिस सिक्छौँ, आयुषाले भन्नुहोस् ल।
One of us learn English.
English. One of us learns English.
Learn English.
LEARNS learns. हामी मध्ये एकजना त्यहाँ जान्छौँ भन्दा one of us goes there हुन्छ भने हामी मध्ये एकजनाले भलिबल खेल्छौँ।
One of us
One of us.
Of us Volleyball.
plays volleyball.
Yes, one of us plays volleyball.
Plays volleyball.
हामी मध्ये एकजनाले ब्रेकफास्ट तयार गर्छौँ।
One of us.
One of us cooks.
Cooks, ठिक छ, कुक्स पनि हुन्छ।
Cook.
Cooks food. Okay, one of us Food होइन।
Food.
त्यसै गरेर one of us prepares, PREPARES, prepares breakfast भन्न सकिन्छ।
Prepares the breakfast.
हामी मध्ये एकजनाले ब्रेकफास्ट तयार गर्छौँ भन्दा one of us PREPARES prepares breakfast
Us.
Prepares Breakfast.
सकियो। हामी मध्ये एकजनाले ब्रेकफास्ट तयार गर्छौँ।
भ्याउँदैन खानु।
त्यसै गरेर अब झरनाले भन्नुहोस् है त।
हस्।
ल, जस्तो हामी मध्ये एकजनाले कोठा सफा गर्छौँ।
One of us clean the room.
Yeah, one of us cleans, C L E A N S, cleans the room. हामी मध्ये एकजनाले मोटरसाइकल चलाउँछौँ।
One of us
One of
Drives the bike.
Drives the motorcycle.
Rides a bike.
Bicycle.
One of us rides a bike. Okay. हामी मध्ये एकजनाले टिभी हेर्छौँ।
One of us
Watch the TV.
Watches. One of us watches the TV.
Watches the TV.
One of us watches the TV. हामी मध्ये एकजना बोल्छौँ।
One of us
One of us
Speaks.
Speaks English. यस्तो हुन्छ है त। One of us speaks English. अर्थात् यो सबै सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। One of them, one of us भनियो भने यो भर्ब फाइभको प्रयोग हुन्छ। जस्तो हामी मध्ये एकजना त्यहाँ जान्छौँ भन्दा one of us goes there. त्यसै गरी हामी मध्ये एकजनाले ब्रेकफास्ट तयार गर्छौँ, one of us prepares breakfast. हामी मध्ये एकजनाले कोठा सफा गर्छौँ, one of us cleans the room. हामी मध्ये एकजनाले बाइक चलाउँछौँ, one of us rides a bike. हामी मध्ये एकजनाले टिभी हेर्छौँ, one of us watches the TV. हामी मध्ये एकजनाले इङ्ग्लिस बोल्छौँ, one of us speaks English. ल, तिनीहरूमध्ये धेरैजना त्यहाँ जान्छन्। यसमा अब धेरैजना भन्दा मेनी अफ देम भन्नुपर्छ। ल प्लिज, अब कसले भन्नुहुन्छ?
Many of them go there.
Many of them go there.
There.
अघि हामीले भर्ब फाइभको प्रयोग गऱ्यौँ। अब मेनी अफ देम भन्दा भर्ब वानको प्रयोग। Many of them go there. तिनीहरूमध्ये धेरैजना जान्छन्। तिनीहरूमध्ये धेरैजनाले इङ्ग्लिस बोल्छन् भन्दा कसरी भन्ने?
Many of them speaks English.
Yeah, many of them speaks or speak?
Speak English.
Yeah, many of them speak English भन्नु पर्यो। त्यसै गरेर तिनीहरूमध्ये धेरैजना स्कुल जान्छन्।
Many of them
Many
Many of them Go to school.
go to school.
Yes, very good. Many of them go to school. मलाई अहिंसा मनपर्छ भन्दा के भन्ने ल? मलाई अहिंसा मनपर्छ?
अहिंसा।
अहिंसालाई के भन्ने? नन भायोलेन्स भन्छ।
Non-violence.
Non
I like non-violence.
I like non violence. अहिंसा भनेको कसैप्रति कसैलाई चोट पुर्याउने काम नगर्नुलाई अहिंसा भन्छ। हिंसा भनेको अरूलाई चोट पुर्याउनु, दुःख दिनु, सताउनु। I like non violence. म तयार हुन्छु।
I get ready. I'm get ready.
I get ready. I get ready.
I get
म तयार छु भन्दा I am ready भन्ने। अहिले हामी subject plus verb one, verb five plus other words अर्थात् अब्जेक्टमा छौँ। I get ready. ऊ उत्तेजित हुन्छ।
उत्तेजित, उत्तेजित।
ऊ उत्तेजित हुन्छ।
उत्तेजित भने एक्साइटेड कि के?
या, एक्साइटेड। उत्तेजित भन्दाखेरि excited.
He excited.
He is excited भन्ने, ऊ he is excited भन्यो भने त फेरि is am आरको प्रयोग भइहाल्यो। ऊ उत्तेजित छ भयो, होइन?
Gets excited.
He gets excited भन्नुपर्ने हुन्छ हामीले है त। ऊ उत्तेजित हुन्छ भन्दाखेरि हामीले he gets excited, होइन? ऊ उत्तेजित हुन्छ भन्दा हामीले he gets excited भन्नु। ऊ उत्तेजित
सर, किन गेट्स युज गरे हो?
हुन्छ।
मैले बुझेन।
हुन्छ भनेको छ त।
हुन्छ भनेकोले।
हो, हुन्छ भन्दाखेरि गेट लगाउने हो। उत्तेजित छ भन्दा he is excited मात्र भन्दा हुन्छ। जस्तो म तयार छु भन्दा के भन्ने? I am ready.
I'm ready.
I am ready. म तयार हुन्छु भन्दा I get ready भन्ने। Are clear?
Sir.
जस्तो म तयार हुन्छु भन्नु पर्यो भने म तयार हुन्छु, ल प्लिज मलाई टाइम दिनुहोस्, म तयार हुन्छु। तयार हुनुको लागि I want I wear, म यो लगाउँछु भन्नु पर्यो। I where sari अथवा I wear anything. So म तयार हुन्छु, यस्तो सिचुएसनमा I get ready भन्ने हो। म तयार छु भन्दा I am ready, is am are प्रयोग हुन्छ। म तयार हुन्छु भन्दा I get ready. ऊ उत्तेजित छ भन्दा he is excited. ऊ उत्तेजित हुन्छ भन्दा के भन्ने? He gets एक्साइटेड है त। He gets excited. ऊ खुसी हुन्छ।
She gets
He gets happy.
अब यहाँनिर ह्याप्पीमा अलिकति गेट्स भन्दा पनि बिकम्स लगाउँदा राम्रो हुन्छ। He becomes happy. हुन त he gets happy नहुने होइन है, हुन्छ, तर he becomes happy बढी प्रयोग हुन्छ। उसले मलाई भेट्न चाहन्छ।
उसले मलाई भेट्न चाहन्छ। He
मलाई भेट्न चाहन्छ।
He wants to meet me.
Meet me. Yes, he wants to meet me. उसले मलाई भेट्न चाहन्छ भन्दा हामीले he wants to meet me. उनी खुसी साथ मुस्कुराउँछिन्। उनी खुसी साथ मुस्कुराउँछिन्।
खुसी साथ मुस्कुराउँछ।
ल आयुषा, आयुषा हजुर पनि बोल्नु होला है। ल उनी खुसी साथ मुस्कुराउँछिन्।
Smiley.
के हुन्छ? मुस्कुराउँछिनलाई के भन्छ?
स्माइलिङ।
उनी मुस्कुराउँछिन्। स्माइल।
स्माइल।
SMILES smiles. खुसी साथ भन्दा ह्याप्पीली के भन्ने?
She happily smiley.
She happily smiles अथवा she smiles happily. She smiles happily. मेरी बहिनीले पानी ल्याउँछिन्।
मेरो बहिनी पानी ल्याउँछिन्। My sister
My sister bring water.
My sister BRINGS. My सिस्टरसँग bring गर्ने कि ब्रिङ्स गर्ने?
Brings.
Brings water.
Sister brings.
उनले मलाई सहयोगको लागि, उसले मलाई सहयोगको लागि बिन्ती गर्छ। के भन्ने? विशेष भन्ने कि विशेष?
विशेष।
के भन्ने?
उसले मलाई लागि बिन्ती गर्छ।
उसले मलाई सहयोगको लागि बिन्ती गर्छ। उसले भन्दा he भयो। विशेष गर्ने कि विशेष?
विशेष।
विशेष भन्ने होइन, दोस्रो प्रयोग यहाँ विशेष छ, यो विशेषलाई हामीले विशेष चिज भन्नुपर्छ। He beseeches me for help.
Help.
कुकुरले छाउराहरू जन्माउँछ। A bitch bears puppies. तपाईँले जे भने पनि उसले सहन्छ। He bears whatever you say है त। He bears whatever you say. वर्षायाममा पानी पर्छ भन्दा के भन्ने? वर्षायाममा पानी पर्छ। It rains, it rains in the के भन्ने होला? वर्षायाममा पानी पर्छ।
Monsoon होला।
It rains in the monsoon. Thank you so much. Thank you. ल आयुषा।
Thank you, sir.
Jharna Rai.
Thank you, sir.
Thank you, thank you. ल अब next Kalpana ma'am and Rojina ma'am. Kalpana and Rojina please. 14 24.
Yes, sir.
होला ल है त। ल कल्पना एन्ड रोजिना। ल वर्षायाममा पानी पर्छ भन्दाखेरि it rains in the monsoon. त्यसै गरी म नास्ता खान्छु।
I eat breakfast.
Eat breakfast, very good. अझै हामीले I take भन्दा अझै राम्रो हुन्छ। I take breakfast.
Breakfast.
तिमी खुसी देखिन्छौ भन्नु पर्यो कसैलाई। देखिनु भन्दा हामीले लुक अथवा सिमको प्रयोग गर्छौँ।
You looks happy.
Yeah, you look happy कि लुक्स भन्ने? लुक भन्ने कि लुक्स भन्ने?
Looks.
Look.
Look कि लुक्स?
Look.
Look.
Look भन्ने हो। लुक भन्नु पर्यो। तिमी खुसी देखिन्छौ भन्दा you look happy. तिमी खुसी देखिन्छौ। You look happy. तिमी खुसी देखिन्नौ भन्दा you don't look happy.
You don't look happy.
तिमी किन खुसी देखिन्छौ? Why do you look happy?
Why do you
खुसी देखिन्नौ? Why don't you look happy? ल अर्को छ subject plus is am are plus other words. हामीले हिजो यो पनि हामीले प्र्याक्टिस गऱ्यौँ। यसमा हामीले इजको प्रयोग he, she, it, this, that, here, there, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody र सिङ्गुलर नाउनसँग इजको प्रयोग गरिन्छ। यिनीहरूसँग इजको प्रयोग गरिन्छ। जस्तो ऊ इमान्दार छ भन्दा के भन्छ होला? ल ऊ इमान्दार।
He is honest.
He is honest.
Is HONEST, honest. Yeah, he is honest. इमान्दारलाई भन्छ HONEST, honest भन्छ हो।
हामीले अनेस्ट भन्दा ऊ इमान्दार छ भन्नु पर्यो भने he is honest. ऊ इमान्दार छैन भन्दा के भन्ने?
He isn't honest.
He isn't honest. के ऊ इमान्दार छ?
Is he honest?
उनी असल छिन्।
She is good.
उनी असल छिन्, she is good. जस्तै इजको पछाडि यहाँ एडजेक्टिभ आयो। उनी असल छिन्, she is good. त्यो राम्रो दिन हो।
It's a good day.
Good day.
It's a good day भन्दा, this is a good day भन्दा पनि हुन्छ। यो पनि सिम्पल प्रेजेन्ट भयो, is am are plus other words. यो एउटा अनौठो जीव हो।
Good day.
अनौठोलाई के भन्छ? अनौठो।
This is stranger creature.
This is a strange creature. Very good. This is a strange creature. Strange भनेको अनौठो, क्रिएचर भनेको जीव, CREATURE, creature. त्यो एउटा आँपको रुख।
In theater.
त्यो एउटा आँप। हामीले यसरी is am are plus पछि अदर वर्ड्स आयो भने यो सिम्पल प्रेजेन्ट। यो एउटा आँपको रुख हो भन्दा हामीले के भन्ने? त्यो एउटा आँपको रुख हो, सरी, त्यो एउटा आँपको रुख हो भन्दा के भन्ने?
That is the tree of mango.
हजुर।
That is a tree of mango.
That is a mango tree भन्दा पनि हुन्छ।
ए।
आँपको रुखलाई हामीले म्याङ्गो ट्री भन्न सक्यौँ। That is a tree.
That is a mango tree.
That is a mango tree.
यहाँ उनको झोला छ। हो, हामीले हियरसँग पनि इजको प्रयोग हुन्छ भनेको थियौँ नि अघि। This द्याटसँग इजको प्रयोग हुन्छ। यहाँ उनको झोला छ, हियरसँग पनि इजको प्रयोग हुन्छ। HERE here. के हुन्छ?
Here is her bag.
Here is her.
Here is her bag. Here is her bag. उनको झोला कहाँ छ भनेर सोध्नु पर्दा कसरी सोध्ने?
Where is bag?
Where is her bag भन्ने। उनको झोला कहाँ छ भन्दा where is her bag? उनको झोला कहाँ उनको झोला छ भन्दा here is her bag. Her bag is here. उनको झोला यहाँ छ भन्दा her bag is here. त्यहाँ एउटा ढुङ्गा छ। ल, देयरसँग पनि इजको प्रयोग हुन सक्छ है। अब हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा here पछि इज आयो। किन इज भयो? हर ब्याग भएकोले।
That is a के अरे what
There is stone.
Stone.
यहाँ किन there भयो?
There is a stone.
यहाँ किन इज भयो? अ स्टोन सिङ्गुलर भएकोले। अ स्टोन सिङ्गुलर भएकोले there is a stone. यदि यहाँ स्टोन्स भएको भए के हुन्थ्यो होला? स्टोन।
There.
Stone.
Stones भयो भने के हुन्थ्यो होला यहाँ? There is.
Stones. There is stones.
There is stones, यो लेखेको ठिक छ?
There are चाहिँ हुन्छ होला।
Are.
There are हुन्छ।
आर भइहाल्छ।
They are.
Stones भइहाल्छ।
Stone.
त्यहाँ ढुङ्गाहरू छन् भन्दा there are stones भन्ने हो। अर्थात् अब हामीले यहाँ के कुरामा क्लियर हुनु पर्यो त? अ स्टोनको कारणले गर्दा यहाँ इज भयो।
Is there.
यहाँ ब्याग नभएर यदि BAGS bags भएको भए के हुन्थ्यो? What do use here?
Here.
के हुन्थ्यो?
Are her bag.
Here are her bags हुन्थ्यो। Here are her bags. यहाँ उनका झोलाहरू छन्। Here are her bags.
Bags.
Bags हुने बित्तिकै आर हुन्थ्यो। अर्थात् हामीले कस्तो अवस्थामा इजको प्रयोग गर्नु पर्यो? सिङ्गुलर नाउन छ, अब्जेक्टमा यदि सिङ्गुलर नाउन छ भने इजको प्रयोग हुन्छ। Here is हुन्छ, here are हुँदैन। Here is her bag. यो पनि सिम्पल प्रेजेन्ट टेन्समा पर्छ। प्रेजेन्ट सिम्पल भन्दा पनि हुन्छ यसलाई। Is am are पछि भर्बको छैन भने त्यो सेन्टेन्स सिम्पल प्रेजेन्ट अन्तर्गत पर्छ। त्यहाँ एउटा ढुङ्गा छ भन्दा there is a stone भयो। यदि यहाँ STONES stones भएको भए इज हुँदैन थियो, there are हुन्थ्यो। त्यसैले here र देयरसँग के हुन्छ? इज त्यस्तो अवस्थामा प्रयोग हुन्छ जब त्यसको पछाडि अन्त्यमा अब्जेक्ट सिङ्गुलर छ, एउटा मात्रै छ। हर ब्याग भनेको एउटा झोला हो। जस्तो हामीले this is a strange creature भन्यौँ, यहाँनिर this is a good day पनि भन्यौँ हो। अब यदि यस्तो अवस्थामा that is a mango tree भन्यौँ, यदि म्याङ्गो ट्रिज भएको भए के हुन्थ्यो? म्याङ्गो ट्रिज
Is
के हुन्थ्यो होला?
Are.
Are हुन्थ्यो।
That's
Are हुन्थ्यो।
They are mango trees.
That's
They are.
They are भन्दा पनि हामीले they are त भन्ने नै भयो।
They are mango.
Those are, those are.
Those are.
Those are mango trees भन्थ्यो।
Those.
अर्थात् द्याट भनेको खासमा सिङ्गुलर, those भनेको के हुन्छ? प्लुरल हुन्छ। That is a mango tree, those are mango trees. जस्तो this is a book हुन्छ हो। Suppose this is a book, this is a book भन्छौँ हामीले।
This is a book.
Book भन्यौँ नि, यो एउटा किताब हो भन्दा हामीले के भन्छौँ? This is a book भन्छौँ।
This is a book.
This is a book भन्छौँ। तर यदि अ बुक नभएर यदि बुक्स राख्नु पर्यो भने के हुन्छ? This is a हुन्छ त?
Is a
This is a books हुन्छ र? हुन्छ त यो?
Those are books.
अब this यहाँ अ बुक, यहाँ अ बुक्स त हुने कुरै भएन, बुक्स मात्रै हुन्छ, एउटा किताबहरू हुने।
Book.
This is books, यो पनि मिल्यो त? मिलेन। अर्थात् हामीले जब अ बुकलाई बुक्स गराउने बित्तिकै यहाँ इज प्रयोग हुँदैन।
Those.
को ठाउँमा these गर्नुपर्छ, those होइन।
These.
Books.
These are books.
These are books.
This is a बुकको plural these are books भयो।
These are books.
त्यसै गरेर त्यो एउटा किताब हो भन्दा के हुन्छ? That is
That is a book.
यो वाक्यलाई हामीले यो वाक्य अहिले सिङ्गुलरमा छ। अब यदि हामीले बुक्स राख्नु पर्यो भने, धेरै किताबहरूलाई देखाउनु पर्यो भने अब के हुन्छ?
Those are books.
Those are books.
Those are books भन्नुपर्छ। Those are books. यो पनि सबै सिम्पल प्रेजेन्ट टेन्समा पर्छन् यिनीहरू। है, this is a book, यो एउटा किताब हो। दिसको प्लुरल these हुन्छ। छुन सकिने ठाउँमा छ भने दिस र दिसको प्रयोग गर्नुपर्छ। यो, यिनीहरू भन्ने अर्थ। This is a book भनेको दिसकै प्लुरल these हो। जसरी अ बुकको प्लुरल बुक्स भयो, त्यसरी नै दिसको प्लुरल पनि के हो? These हो। इजको प्लुरल are हो। यसरी बुझ्नुपर्छ। भर्ब पनि सिङ्गुलर र प्लुरल हुन्छ। सिङ्गुलर भनेको अन्त्यमा एस लागेको भर्ब भन्छ, एसइएस। इजको पछाडि पनि एस छ, एचएएस ह्याजको पछाडि पनि एस हुन्छ, जिओइएस गोजको पछाडि पनि is S हुन्छ, पिएलएवाइएस प्लेजको पछाडि पनि एस हुन्छ। सामान्यतया पछाडि एस लागेको भर्ब सिङ्गुलर भर्ब हुन्छ। IS इजको पछाडि एस हुन्छ, आरको पछाडि एस हुँदैन। एचएएस ह्याजको पछाडि एस हुन्छ, एचएभी ह्याभको पछाडि एस हुँदैन। डिओइएस डजको पछाडि एस हुन्छ, डिओ डुको पछाडि एस हुँदैन। पिएलएवाइएस प्लेजको पछाडि एस हुन्छ, पिएलएवाई प्लेको पछाडि एस हुँदैन। त्यस कारणले this is a बुकमा हामीले दिस पनि सिङ्गुलर, is पनि सिङ्गुलर, अ बुक पनि singular. This singular pronoun, is singular verb, a book singular noun. अब हामीले क्रमशः प्लुरल बनाउनु पर्यो सेन्टेन्सलाई भने दिस जुन यो सिङ्गुलर प्रोनाउन छ, यसको प्लुरल these हुन्छ। दिस माने यो, नजिक छ भने यो, नजिक धेरै छ भने these, यिनीहरू। This is a book, यो एउटा किताब हो। These are books, यी किताबहरू हुन्। यसरी इज आरमा गयो, अ बुक बुक्समा गयो। अ हट्यो यहाँ, अ हट्यो, तर बुकको पछाडि एस थपियो। फेरि अ हटेर यो अ के भयो? यहाँ अन्त्यमा एस भएर आयो। अ बुक भनेको एउटा किताब, बुक्स भनेको किताबहरू। त्यस्तै that is a book, that भनेको त्यो।
Sir, this is a book भनेको एउटा किताब हो भने these are book भनेको के भयो? यी किताबहरू के भन्छ होला नेपालीमा?
किताबहरू हुन् भयो।
यी किताबहरू हुन्।
जस्तो this is a book भनेको यो एउटा किताब हो भयो, these are books भनेको यी किताबहरू हुन् भयो।
त्यो नजिकैकोलाई भन्ने भयो है।
हो।
This पनि नजिककोलाई भन्ने भयो, these पनि।
छुन सकिने स्थानमा छ भने भन्न पर्यो।
दुइटैलाई दुइटै चाहिँ सेम भयो, तर धेरै भएको हुनाले these भयो, थोरै हुनु भएको हुनाले this भयो।
हो नि, हो नि, हो। एउटा मात्रै भए पनि this भयो, थोरै र धेरै भन्दा पनि एउटा भयो भने this, एउटा भन्दा धेरै छ भने those. These भयो, दिसको प्लुरल these हुन्छ। त्यसै गरी द्याटको प्लुरल, that भनेको त्यो, those भनेको तिनीहरू। That is a book हुँदा द्याटको प्लुरल those भयो, इजको प्लुरल are भयो, अ बुकको प्लुरल बुक्स भयो, those are books यो हुन्छ। यसरी हामीले इजको प्रयोग।
That is त्यो बुक हो, टाढाको बुक हो, that is a book भयो। Those भनेको तिनीहरू बुक भनेर के हुन्छ यो फेरि?
हो, किताबहरू भन्दा दुईटा छ भने पनि those are books भन्ने हो। एउटा मात्रै छ भने टाढाको भयो, छुन नसकिने ठाउँको भयो।
टाढाको भयो होइन सर? Those are बुकलाई नेपालीमा के भन्छ सर?
ती किताबहरू हुन्।
ती किताबहरू हुन्।
त्यो एउटा किताब हो, that is a book होइन। Those are books भनेको ती किताबहरू हुन्, ती किताबहरू हुन्, ती किताबहरू हुन्। ल, त्यसै गरी कहाँनिर थियौँ हामी? त्यो एउटा आँपको रुख हो भन्दा that is a mango tree. ल, thank you so much. अब हामी को को हुनुहुन्थ्यो अघि?
रोजिना र कल्पना।
रोजिना एन्ड कल्पना। ल, हजुरहरूको पालो अझै छ है त। ल, रोजिना एन्ड कल्पना। ल, कल्पना हजुरले पनि अनम्युट गर्नुहोला, रोजिना हजुरले पनि अनम्युट गर्नुहोला।
Yes sir.
That is a mango tree भयो, त्यो एउटा आँपको रुख हो। अलिक फास्ट भन्नु होला है त। अब यहाँ उनको झोला छ।
Here is her bag.
Is her bag.
यहाँ उनका झोलाहरू छन्।
Here
Here is her bag.
are her Bag.
Here are her bags. यहाँ एउटा ढुङ्गा छ।
Here is a stone.
There is a stone.
त्यहाँ, there is a stone.
त्यहाँ ढुङ्गाहरू छन्।
There is a त्यहाँ ढुङ्गा, there is a stone.
होइन, त्यहाँ ढुङ्गाहरू छन्।
There are Stones.
Stones.
Yeah, there are stones. त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो। Is am are plus other words. तर फेरि is am आरको पछाडि भर्ब फोर आयो भने त प्रेजेन्ट कन्टिन्युअस हुन्छ, भर्ब छैन नि यहाँ। कोही व्यक्ति भाग्यमानी छ।
Someone is lucky.
है, someone is lucky. कोही व्यक्ति कोठामा छ।
Someone is
Someone on in the room.
Yeah, someone, somebody अथवा someone एउटै हो। Someone, somebodyमा जुन प्रयोग गर्नुभए पनि हुन्छ। प्रत्येकजना अल्छी छन्।
Everyone are lazy.
Are भन्ने होला कि is भन्ने होला एभ्री वानसँग?
Everyone is lazy.
Lazy. Everyone lazy.
Everyone is
प्रत्येकजना दुःखमा छन्।
Everyone is
Everyone is sad.
Everyone is in sorrow अथवा everybody is in SORROW sorrow. Sorrow भनेको दुःख, पीडा, यस्तो हुन्छ। Everybody is in sorrow.
Everybody is in pain भनेको चाहिँ हुँदैन।
त्यो पनि हुन्छ। Everybody is in pain, दुःखमा छन्। ग्रिफ भन्न मिल्छ बरु। सरो, ग्रिफ बढी हुन्छ। पेन भनेको दुखाइ हो, जस्तो चोटपटक लाग्यो भने दुखाइ हुन्छ नि, त्यस्तो पेन भन्छ। अब यसलाई कि चाहिँ हामीले सरो कि चाहिँ GRIEF grief भन्दा राम्रो हुन्छ। Everybody is in grief. कोही छैन यहाँ।
No one is here.
One is here. कोही व्यक्ति थकित छैन, कोही पनि थकित छैन।
No one is here.
No one is tired अथवा nobody is tired. जो कोही सक्रिय छन्। Anyone is active. कोही न कोही छ त्यहाँ।
Somebody is there.
Somebody is there अथवा anybody is there, anyone is there भन्न सक्छौँ हामीले। रगत रातो हुन्छ।
Blood is red.
Blood is red. गाई मोटो छ।
Cow is fat.
Cow is fat. Hari निष्क्रिय छ।
Hari is passive.
Passive अथवा इनएक्टिभ। त्यसै गरी आईसँग हामीले एमको प्रयोग गर्छौँ। ल, thank you so much.
Thank you, sir.
Thank you. ल, any two of you please, you can unmute. ल, मनिषा खड्का एन्ड राम शाह।
प्लिज। ल, हजुरहरूले अनम्युट गर्नुहोला। ल, थोरै हामी प्र्याक्टिस गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। Ram Shah and Manisha Khadka, okay please. ल है त, ल आइसँग हामीले एमको प्रयोग गर्छौँ हो। म यहाँ नयाँ कसरी भन्ने सर, राम सर?
हो सर।
म यहाँ
I am new.
I am new here.
I am new here. म यहाँ नयाँ हो। I am new here. म दुखी छैन।
I am not
I am not sad.
Sad.
Sad. त्यसै गरी we, you, they, these, those, both, here, there, all र प्लुरल सब्जेक्टसँग आर हुन्छ। हामी सिकारुहरू हौँ।
We are learn.
We are
We are learn.
We are Learners.
तपाईँ अग्लो हुनुहुन्छ।
You are tall.
You are tall.
तिनीहरू चलाक छन्।
They are clever.
They are clever.
यी धनी मानिसहरू हुन्।
There are धनीलाई के भन्छन्?
धनी मानिसहरू।
There are rich men.
Rich man.
These are rich people.
People.
These are rich men.
These are rich MEN men.
These are rich people.
ती मेरा साथीहरू हुन्।
These are my friends.
These are my friends.
Those are, हैन, those are.
Those are my friends.
त्यसरी यी भन्दा हामीले दिसको प्रयोग गर्नु पर्यो। These are rich people. ती मेरा साथीहरू हुन् भन्दा those are my friends. दुवैजना केटाहरू त्यहाँ छन्।
दुवैजना।
दुवैजना भन्दा BOTH both.
Both boys
Both
Both boys
are there.
Are there.
Boys are there. यहाँ मेरा प्यान्टहरू
Both boys are there.
अब here PANT
Point भनेको के हो सर त्यो?
Here
pants.
ए pants.
There are my pants.
यहाँ मेरो प्यान्ट छ।
Here Here are भन्न
Here is my pants.
Here are my pants.
Here are my pants.
त्यहाँ केही फलफुलहरू छन्।
There some are for fruits.
There are some fruits.
There are some fruits.
Fruits.
Are some fruits. सबै तपाईँलाई देखेर खुसी छन्।
Those people are happy.
See you.
Looks you. See you.
सबैभन्दा all are happy भन्दा पनि हुन्छ। To see you.
All are all are
All are happy you भन्न सक्छौँ हामीले। केही चराहरू साना हुन्छन् र केही चराहरू ठुला हुन्छन्।
Some birds are small.
Some birds are small and some birds are
Some birds are big.
Big. यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो, अर्थात् यहाँ आरको प्रयोग गरियो, आर पछि अदर वर्ड्स छ। Some birds are small and some birds are big. म तयार छु।
Big. I am ready.
I am ready.
म तयार हुन्छु।
I get ready.
I get ready.
Get ready. म तिम्रो पक्षमा छु।
I am with you.
I am with you.
I am on your side.
I am on your side.
मेरो अन्तिम निर्णय हो।
This is my last decision.
My last अथवा फाइनल भन्न सक्छौँ हामीले। This is my final decision. यो मेरो अन्तिम चेतावनी हो। यहाँ
This is my last warning.
This is my last warning.
My last warning. ऊ भरपर्दो छ।
He is
He is reliable.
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 Is reliable. म ऊप्रति म ऊप्रति गर्व गर्छु।
Reliable. I am proud of you.
I am proud of you. Of him.
Him.
ऊ उदार छ।
He is generous.
He is Generous.
उदार छ। म मिलनसार छु।
I am sociable.
I am Sociable.
Sociable. तिनीहरू स्वार्थी छन्।
Sociable.
They are selfish.
They are selfish.
They are selfish. तिनीहरू स्वार्थी छन्। तिमी जिद्दी छौ।
You are stubborn.
You are stubborn.
Stubborn. मेरो कपाल गुजुल्टिएको छ।
My hair is tangled.
My hair is Tangled.
Tangled. My hair is tangled.
Tangled.
मेरो कपाल गाँठो परेको छ।
My hair is knotted.
My hair is not
My hair is not
Knotted.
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 Knotted. मेरो कपाल गाँठो परेको छ भन्दा my hair is
Knotted.
KNOTTED, knotted.
Knotted.
Okay. यहाँ इन्टरनेट उपलब्ध छ।
Here is
In here.
Internet
Here is In here.
available.
Internet service in here.
Internet
Internet service in here.
Internet service is अथवा internet is available here. Internet is available here.
Available here.
उनी रिसाएकी छिन्।
They are angry. She is angry.
She get angry.
She get angry.
उनी रिसाउँछिन्।
She
उनी रिसाउँछिन् भन्दा she gets angry हो।
Gets angry.
रिसाएकी छिन् भन्दा she is angry भन्ने।
She is angry.
She is
कुरो गम्भीर छ।
Matter.
The matter
The matter is
serious.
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 यी मेरा भाइहरू हुन्।
Yes.
They
These are my brothers.
Those are my brothers.
Brothers.
These are My brothers.
यी मेरा भाइ। These are my brothers. म हतारमा छु।
I am fast. I am
म हतारमा छु।
I am busy भन्छ होला।
म व्यस्त छु।
I am
I'm in a HURRY.
Hurry.
Yeah, I'm in a hurry. म हतारमा छु भन्नु।
HURRY.
HURRY भन्ने हो।
HURRY hurry.
I'm in a hurry. म हतारमा छु भन्दा हामीले के भन्नु पर्यो? I'm in a hurry.
I'm in a hurry.
म हतारमा छु भन्नुपर्दा I'm in a hurry.
I'm in a hurry.
त्यहाँ कोही छ? There is someone.
There is someone. Someone is there.
Someone is there. कोही त्यहाँ छ।
Someone is here.
ती तिम्रा कलमहरू हुन्।
These
These your pen.
These These भन्दाखेरि ती भन्दा these हो, ती भन्दा those.
Those.
Those are
Those
Those are Your pen.
pen.
Thank you so much. एकदमै ल हजुरहरूले एकदम राम्रो प्रस्तुति छ ल, very good.
Thank you, sir.
Thank you, sir.
Dhanbahadur sir and Hira Kumari Shah. ल Dhanbahadur sir.
Yes, sir. Good evening, sir.
Good evening, sir. Hira Kumari Shah, please.
Sir, म अलि पर्सनल बिजी छु।
ए हस्, ओके ओके, ल ल Hira ma'am, Hira she is personally busy. Next one please. हजुरहरूले अनम्युट गर्नु होला। ल भइसकेको छ। Dhanbahadur sir and one of you, Jeevan Rai, please you can unmute. अरू हजुरले नेम राख्नु भएको छैन, हजुरहरूले पनि गर्न सक्नुहुन्छ है त। ल ओके, धनबहादुर सर एन्ड को को हुनुभयो? कल्पना म्याम हजुर?
Jeevan Rai, Jeevan sir.
Jeevan sir, okay ल।
भन्छु सर।
जीवन सर, ओके ल, जीवन सर एन्ड धनबहादुर सर गरौँ, त्यसपछि फेरि टर्न वाइज गरौँ है त। ती तिम्रा कलमहरू हुन् भन्दा those are your pens भयो। ऊ डराएको छ भन्दा के भन्ने ल?
He is scared.
Out, right.
He is afraid, he is scared, okay. Okay, next. ऊ डराएको छ भन्दा हामीले he is afraid, he is scared.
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 ऊ कमजोर छ।
He is weak.
He is weak, he is poor.
Poor.
Weak भन्दा पनि हुन्छ। ऊ कमजोर छ भन्दा he is weak, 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 weak. ऊ डरपोक छ।
He is
He is crowd. Crowd.
Coward, COWARD.
Coward.
Is coward.
Coward.
आज छुट्टी छ।
Today is
Today is holiday.
Today is holiday. Raman मेरो भाइ हो।
Raman is my brother.
Raman is my brother. त्यहाँ केही छैन।
यहाँ केही छैन।
Nothing is here.
Nothing is there. त्यहाँ केही छैन।
Nothing is there.
अथवा there is not anything पनि भन्न सकिन्छ। 8:30 बजेको छ।
It is
It's 8:30 p.m.
It's 8:30 PM अथवा it's half past eight. It's half past eight भन्न सक्छौँ हामीले। 8:30 बजेको छ भन्दा।
Past 8 o'clock.
उसले पिट्न सुरु गर्छ। उसले पिट्न सुरु गर्छ।
Which start
He starts beat.
Beat.
He starts beat.
Beat.
BEAT beat. विद्यार्थीहरू कोठामा छन्।
Student
Students are in the room, in the class room.
In the class.
The room. Students are in the room. कोठामा छन् भन्दा students are in the room. कक्षा कोठामा छन् भन्दा students are in the classroom. कोठामा विद्यार्थीहरू छन्। ल, विद्यार्थीहरू कोठामा छन् भन्दा त students are in the room. कोठामा विद्यार्थीहरू छन् भन्दा के भन्ने?
Room are students.
Student Are.
In the room are हुन्छ होला। In the room are students.
In the room are students.
In the room are students मिलेन। विद्यार्थीहरू कोठामा छन् भन्दा त विद्यार्थीहरूलाई इङ्ग्लिसमा स्टुडेन्ट्स भन्छ। हो, विद्यार्थीहरू शब्द अगाडि छ, स्टुडेन्ट्स पनि अगाडि आयो। छन् भर्बलाई बिचमा ल्यायो आर। कोठामा भन्दा इन the room भयो। तर कोठामा विद्यार्थीहरू छन् भन्दा के भन्ने?
There are students in room त हुँदैन।
There are students in the room भन्नुपर्छ।
Okay sir, there कोठामा भन्दा।
इन the room are भन्न नमिल्ने भएकोले, इन the room are भन्न नमिल्ने भएकोले there are students भन्नु पर्यो अनि इन the रुमलाई अन्त्यमा राख्न पर्यो। मेरो छोरो छतमा छ।
My son is
My son is on the roof अथवा
On the terrace.
On the top भन्दा पनि हुन्छ, TOP top. My son is on the roof. मेरो छोरो छतमा छ। छतमा मेरो छोरो छ।
On the Is son on the top.
On the roof, on the roof is भन्न नमिल्ने भएकोले there.
In there.
There. छतमा मेरो छोरो छ भन्दा
On the top.
There is my son on the roof.
There is my son on the terrace.
त्यहाँ तातो पानी छ।
There is hot water.
Hot water.
तातो पानी त्यहाँ छ।
तातो पानी त्यहाँ छ।
Hot water is there.
Water is there.
Water is there भन्न मिल्यो। ऊ खुसी छ।
Is happy.
He is happy.
ऊ उत्तेजित छ।
He is excited.
हिउँदमा चिसो हुन्छ।
Winter is
Winter gets cold.
हिउँदमा चिसो हुन्छ भन्दा it is cold in the winter.
It is.
It's cold in the winter. समयमा इट लाग्छ। कोही त्यहाँ छ।
Someone is
There.
Someone is there. कोठामा कोही छ।
Someone in the room.
Someone in the room.
Someone is in the room. अझै हामी there is someone in the room भन्दा हुन्छ। There is someone in the room. There is someone in the room. कोठामा कोही छ भन्नु पर्यो भने, कोही कोठामा छ भन्दा, कोही व्यक्ति कोठामा छ भन्दा someone is in the room. अन्यथा हामीले there is someone in the room भन्दा हुन्छ। There is someone in the room.
In the room.
यो भन्दा बेस्ट हुन्छ। कोही व्यक्ति कोठामा छ भन्दा someone is in the room. कोठामा कोही व्यक्ति छ भन्दा there is someone in the room. केटाकेटीहरू बगैँचामा छन्।
Child
Children are
Children are in the garden.
Garden.
Children are Garden.
In the garden. अब यसलाई फेरि बगैँचामा केटाकेटीहरू छन् भन्दा के भन्ने? बगैँचामा केटाकेटीहरू छन्।
There are in the children.
There are
There are children in the garden.
Children in the
There are in the children in the garden.
In the जस्तो स्कुलमा 300 विद्यार्थीहरू छन् भन्दा के भन्ने?
स्कुलमा 300 विद्यार्थी छन्।
300 students.
There are three
There are
300 students are
three students
There are
300 students in the school.
There are three students There are three
300
300
There are Students in the school.
students in the school.
Students in the school. There are 300 in the school हुन्छ। यो भनेको स्कुलमा 300 विद्यार्थीहरू छन् भनेको। 300 विद्यार्थीहरू स्कुलमा छन् भन्नु पर्यो भने त सुरुमै हामीले 300 स्टुडेन्ट्स are भन्न पनि सकिन्छ। 300 students are
Are in the
in the school यो पनि भन्न सकिन्छ। There are 300 students in the school भनेको के?
स्कुलमा 300।
300 विद्यार्थीहरू छन्। इन the school are भन्न नमिल्ने भएकोले there are भनेको हो। स्कुलमा सुरुमा स्कुलमा आउँछ। स्कुलमा 300 विद्यार्थीहरू छन् भन्दा there are 300 students in the school. तर सुरुमा 300 विद्यार्थीहरू राख्नु पर्यो भने 300 विद्यार्थीहरू स्कुलमा छन् भन्दा 300 students are in the school. स्कुलमा 300 विद्यार्थीहरू छन् भन्दा यसरी भन्नु पर्यो माथिल्लो वाक्य। स्कुलमा 300 विद्यार्थीहरू छन् भन्दा there are 300 students भन्नु पर्यो। इन the school are भन्न मिलेन यहाँ, त्यस कारणले there are भन्न पर्यो। 300 विद्यार्थीहरू स्कुलमा छन् भन्दा त 300 स्टुडेन्ट्सलाई अगाडि राख्न सकियो, होइन र?
Okay sir.
300 विद्यार्थीहरू स्कुलमा छन् भन्दा 300 स्टुडेन्ट्सबाट वाक्य बनाउनु पर्यो। स्कुलमाबाट वाक्य बनाउनु पर्यो भने इन the school are बनाउन नमिलेको खण्डमा नमिल्ने भएकोले there are three students भनिएको हो। There are three students in the school, फरक यही नै हो। जस्तो केटाकेटीहरू बगैँचामा छन् भन्दा children are in the garden भन्नु पर्यो।
Garden.
तर बगैँचामा केटाकेटीहरू छन् भन्दा अब इन the garden are त भन्न मिलेन। अनि त्यस्तो अवस्थामा बगैँचामा केटाकेटीहरू छन् भनेर स्थान जनाउनु पर्यो भने THERE there.
There are children in the
There are children in the garden भन्नु। बगैँचामा केटाकेटीहरू छन् भन्दा there are children in the garden. केटाकेटीहरू बगैँचामा छन् भन्दा children are in the garden. तिनीहरू मेरा साथीहरू हुन्।
They are my friends.
They are my friends. यो काम गर्नलाई जो कोही तयार छ। Anyone is ready. Anyone Do this work.
For this work.
अथवा anybody is ready to do this
Anyone is ready to do this work.
यहाँनिर anyone पनि प्रयोग गर्न सकिन्छ। Anyone, anyone अथवा हामीले सकिन्छ।
Anybody.
म साथीहरूसँग छु।
साथीहरूसँग छु भनेपछि
I'm with friend.
I am with friend.
I
I am with friend.
I'm with friend.
With friends.
घरको रङ खैरो छ।
घरको रङ खैरो छ। House is Brown color.
House.
The color of the house is brown.
Color house is brown.
Yeah, the color of the house is brown.
Brown.
त्यो बस नयाँ छ।
That is the new.
That bus is new.
That bus is new. त्यो एउटा नयाँ बस हो।
That is new bus.
That is a new bus यो हुन्छ। यी बसहरू नयाँ छन्।
These buses are new.
Books are new.
ती बसहरू, ती बसहरू।
Those
These are
Those
are those books are new.
These Those buses are new.
Those buses are new.
बसहरू नयाँ छन्। ऊ गरिब छ।
Buses are He is poor.
He is poor. He is poor. त्यो हाम्रो कोठा हो।
That is our room.
That is our Room.
Room. That is our room. त्यो कोठा हाम्रो हो। त्यो कोठा हाम्रो हो।
That is
That is our room.
त्यो त त्यो हाम्रो कोठा हो भयो। हाम्रो कोठा हो भन्दा that is our room. तर त्यो कोठा हाम्रो हो भन्दा that room is ours भन्नुपर्छ। के भन्नु पर्यो? That Room is ours.
That room is our.
That room भनेको त्यो कोठा, is ours भनेको हाम्रो। That room is ours भन्नुपर्छ।
Ours.
त्यो कोठा हाम्रो हो भन्दा के भन्ने?
That room is ours.
हाम्रो कोठा हो। That is our room. त्यो हाम्रो कोठा हो। That is our room. त्यो कोठा हाम्रो हो। कोठालाई फोकस गरेर वाक्य बनाउनु पर्यो भने, कोठालाई देखाएर वाक्य भन्नु पर्यो भने that room is ours, not this room. That room, that room is ours. जङ्गलमा आगलागी छ।
In jungle,
जङ्गल पनि there is
fire in jungle.
The jungle is on fire. The jungle is on
The jungle.
The jungle fire.
The jungle is on fire. जङ्गलमा धेरै जनावरहरू बस्छन्।
In the jungle, live in
Lives what's the animal?
Live In the jungle lives animal.
होइन, पहिला मेनी एनिमल्स। पहिला त सब्जेक्ट चाहियो नि हामीलाई, धेरै जनावरहरू। इन the jungle त पछाडि जान्छ। वाक्य त हामीले सब्जेक्टबाट बनाउनु पर्यो, कर्ताबाट। Many animals live in the jungle भन्नु।
Many animals lives in the jungle.
Lives होइन, live. Many animals Live in the jungle भन्नुपर्छ।
Live. Live.
Many animals live in the jungle. तिनीहरू समुद्रको किनारमा छन्।
There are
There are
They are at beach, on the beach.
On the beach.
तर they are at beach पनि हुन्छ है त, they are at beach पनि हुन्छ। At beach, BAPH. They are at beach पनि हुन्छ, अन the beach पनि हुन्छ। अन the beach भनेको पल्टिरहेको अवस्थामा अन the beach हो, होइन, सतहमाथि पल्टिरहेको। अब समुद्रको किनारमा हिँडिरहेको, ठाडो उभिएको अवस्था हो भने एट बिच भन्न सकिन्छ। पल्टिरहेको अवस्था हो, किनारमा पल्टिरहेको अवस्था हो भने अन the beach भन्ने हो। बिच माथि यसरी लम्पसार परेर सुतिरहेको, पल्टिरहेको यस्तो छ भने they are on the beach भन्ने हो। अन्यथा अब बिचको आसपासमा भन्दाखेरि एट बिच भन्ने, उभिएको अवस्थामा at beach, they are at beach. ल, thank you so much Dharwar sir and both of you, Subran sir. ल, any of you? Hira Kumari sir, I think you are busy. Priya, Vaiva, Samsung 24, iPhone. ल, हजुरहरूले पनि अनम्युट गर्नु होला। And two of you. Priya, are you free?
Yes, sir.
Can't. Then next participant, if male participants, it will be better. It will be better. Any one of you, Rosina?
Yes, sir. I can, sir.
हजुरहरूले भन्नु होला है त। They are on the beach, तिनीहरू समुद्री किनारमा छन् भन्दा they are on the beach, पल्टिरहेको अवस्थामा अन the beach, उभिरहेको अवस्थामा एट बिच भन्न सकिन्छ। स्कुलमा चार भवनहरू छन्।
There are four buildings in the school.
There are four buildings
In the school.
There are four buildings in the school. चार भवनहरू स्कुलमा छन्।
Four buildings
are
are in the school.
What is difference between these two sentences? हेर्नुहोस् त, स्कुलमा भन्दा इन the school are भन्न नमिल्ने भएकोले there are गरियो अनि इन the स्कुललाई अन्त्यमा राख्यौँ हामी। There are four buildings in the school. चार भवनहरू स्कुलमा छन् भन्दा फोर बिल्डिङ्सबाट सेन्टेन्स बनाउन सकिन्छ। Four buildings are in the school. स्कुलमा विद्यार्थीहरू छन्। There are students
There are students in the school.
school There are students in the school भनेको स्कुलमा विद्यार्थीहरू छन्। विद्यार्थीहरू स्कुलमा छन्।
The students are in the school.
The students are in the school. सिरक नयाँ छ।
सिरकलाई के भन्ने अरे फेरि?
Quilt, Q-U-I-L-T, quilt, the quilt.
The quilt is new.
Quilt is new. Q-U-I-L-T, quilt भनेको सिरक। यसको जिम्मेदार तिमी हौ। यसको जिम्मेवार तिमी हौ। यसको जिम्मेवार तिमी हौ। के भन्ने?
आएन सर।
You are responsible for
You are responsibility.
You are responsible for.
Responsible for that. ल, सरी, मैले हजुरहरूलाई सोध्न बिर्सेँ। ल, you are responsible for that. जिम्मेवार अथवा कुनै होइन, जिम्मेदार भन्दा रेस्पोन्सिबल।
Responsible.
बेडमा एउटा कम्बल र सिरक छन्।
There are होइन।
In the bed, on Kamal and on Sirak.
Quilt होइन, quilt भन्ने होइन sir?
There are a भनेर भन्छ। There are a blanket and a quilt on the bed भन्ने। There are a blanket and a quilt Bed.
Blanket.
On the bed.
एउटा कम्बल र सिरक बेडमा छन्।
A blanket and a quilt on the bed.
Quilt, a quilt.
A quilt.
And a quilt are on the bed. A blanket and a quilt are on the bed. बेडमा भन्दा there are भएको हो। सुरुमै हामीले यो a blanket and a quiltलाई subject बनाउन सक्छौँ। A blanket and a quilt are on the bed.
Okay, sir.
र ऊ घरमै छ।
He's at home.
At home. He's at home भन्यौँ हामीले। त्यसै गरी हामीले हिजो यसमा थोरै अब ह्याज ह्याभ पछि नाउन र नाउन फ्रेज भयो भने पनि यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भनेको थियौँ। ठिकै छ, आज यसलाई नै प्र्याक्टिस गरौँ। ल, subject plus has have plus noun or noun फ्रेजसँग छ। I, we, you, they, both, all र प्लुरल नाउनसँग ह्याभको प्रयोग गरिन्छ। मसँग नयाँ पर्स छ, के भन्ने होला प्लिज? मसँग नयाँ
I have a new purse.
I have a
New purse.
मसँग एउटा नयाँ पर्स छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ नि। I have a new purse.
Purse.
एउटा नयाँ पर्स छ। हामीसँग केही पैसा छ। हामीसँग
We have some money.
Money.
We have a भन्ने कि नभन्ने?
No, we have some
नभन्ने।
We have some Money.
some money.
Some money.
We have some money. हामीसँग केही पैसा छ। तिमीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ।
You have good knowledge. होइन, तिमीसँग अङ्ग्रेजीको you have
Have You have
good knowledge.
You have the good knowledge of
Of English.
Knowledge, K N O W L E knowledge of
Knowledge of English.
You have the good knowledge of English. तपाईँसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ। तिमीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ। You have, तिमीसँग छ। यसरी सँग छ भन्दा यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। You have the good knowledge of English. त्यसै गरी तिनीहरूसँग प्रशस्त धान छ।
They have a lot of
Very good. They Have a lot of
धान।
A lot of
A lot of
lot of what? RIC
rice.
Rice.
तिनीहरूमध्ये दुवैजनाका झोला, तिनीहरूमध्ये दुवैजनासँग झोलाहरू छन्।
Either
Both.
Both of them.
दुवैजना भन्दा के हुन्छ?
ए, त्यो अर्को।
Both.
तिनीहरूसँग, तिनीहरूमा दुईजनासँग झोला।
तिनीहरूमध्ये दुवैजनासँग।
Both are, ए होइन, both of
Both
Both of both.
them Have bags.
Have Bags. Both of them have bags.
Bags.
तिनीहरू दुवैजनासँग झोलाहरू छन्। सब्जेक्ट के भयो यहाँ? What is the subject here? Both of them.
Both of them.
What is the main verb here? Have.
Have.
Have verb वानमा छ, त्यस कारणले यो सिम्पल प्रेजेन्ट टेन्स। ह्याज ह्याभ ह्याडको पछाडि भर्ब थ्री छैन भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सबै विद्यार्थीहरूसँग उस्तै झोलाहरू छन्।
All students have same.
All students have.
All students have
Have same bag.
Same bag.
Bags.
यसरी यहाँ what is subject here? All students.
All
Have main verb, same bags noun phrase. केटीहरूको कपाल लामो छ।
The girls
Girls here have long, tall, long
girls have long hair.
Girls have Long hair.
hair.
केटीहरूको कपाल लामो छ। अर्थात् हामीले के गर्दो रहेछौँ? He, she, it, we, she, it, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody र सिङ्गुलर नाउनसँग ह्याजको प्रयोग गरिन्छ।
Has. सिङ्गुलर नाउनसँग ह्याजको प्रयोग गरिन्छ। ए, सेम भयो।
उसँग हाँसहरू छन् भन्दा के भन्ने? उसँग हाँसहरू छन्।
He has
Has, yes.
Dog. He has
He has
Dog.
C K yes, he has Dog.
Dogs.
He has dogs. उसँग हाँसहरू छन्। उनीसँग काला जुत्ताहरू छन्।
He has black shoes. Shoes.
Has black shoes. उनीसँग काला जुत्ताहरू छन् भन्दा हामीले she has
Black shoes.
black Black shoes. उनीसँग काला जुत्ताहरू छन्। यो पनि सिम्पल प्रेजेन्ट भयो। सब्जेक्ट के भयो यहाँ? सी भयो। Has main verb, black shoes object भयो। Subject plus has have plus noun phrase, होइन? योसँग चार पाङ्ग्राहरू छन्।
It has four.
It has, योसँग छन्। जस्तो this is a bus, this is a bus, it has भन्न सक्छौँ नि हामीले, होइन र?
हजुर।
It has
Four.
Four wheels. Wheels.
Wheels, yeah. It has four wheels.
Four भएन sir.
It has four wheels, yeah.
Okay.
कसैसँग स्याउहरू छन्।
कसैसँग स्याउहरू छन्।
कसैसँग।
Anyone has
Someone, somebody राख्दा पनि हुन्छ।
Someone has
Yeah. Apple.
Apples.
प्रत्येकजनासँग bike छ।
Anyone has
प्रत्येकजना।
Everyone.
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 Every, Okay.
प्रत्येकजना।
Everyone has
Everyone has a bike.
Everyone has
Has a bike.
प्रत्येकजनासँग bike छ भन्दा everyone has a bike. प्रत्येकजनासँग bike छ। हरिसँग एउटा स्कुटर छ।
Hari has a scooter.
Hari has a scooter. हरिसँग एउटा छ भन्दा Hari, H A R I, Hari
छ।
Has a scooter.
Scooter. ल ल, thank you so much, ma'am. Thank you, thank you very much.
Thank you.
The next two participants, please. अहिलेसम्म हजुरहरूको जसको पालो छैन, you can unmute. Santosh sir, are you here? Santosh sir and any two of you. ल, अब हामीले यस्तो गरौँ न, सगोलमा हजुरहरूले जसले भन्नुभए पनि हुन्छ। हामी अन्तिम अन्तिममा छौँ। यसलाई हामी थोरै ट्रान्सलेट गरौँ, भोलि हामी थप अर्को टेन्समा जाउँला। ल, ओके, मसँग साथीहरू छन् भन्दा के भन्ने होला? ल, सिम्पल प्रेजेन्ट नै भए पनि मसँग
I have friends.
Friends.
I have friends, okay.
I have friends.
I have friends, F R E N D S, I have friends. मसँग साथीहरू छन्। स्कुलका चार भवनहरू छन्।
There are four buildings in the school.
स्कुलमा चार भवनहरू छन्।
ए, स्कुलमा।
स्कुलमा र स्कुलका भन्दा फरक हो।
Okay.
The school
The school
Oh,
has
has भन्छ।
Has four buildings.
B U I L D I N G S.
Buildings.
School has. भेडाको शरीरमा रौँ छ।
Sheep has no.
भेडाको शरीरमा रौँ छ। A sheep भन्दा पनि हुन्छ। A sheep A sheep
A sheep.
Sheep has
रौँलाई के?
Hair. Hair.
Fur.
Fur.
A sheep Fur.
Fur.
A sheep has fur on its
Fur.
Its
On your
Its
body.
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 Its body. त्यसरी अ सिप ह्याज भनेको भेडाको रौँमा छ, भेडासँग छ रौँ अन इट्स बडी। रिताको लामो कपाल छ।
Rita has long hair.
Rita has long hair.
Has long hair.
Rita has long hair.
Rita has long hair. गाईका चार खुट्टाहरू हुन्छन्।
A cow has four
A cow has four legs.
Cow
Cow has four legs.
Cow has four leg भन्न सक्छौँ हामीले।
Four legs.
Has four legs.
Four legs भन्नाले यो समग्र गाईलाई बुझाउने भएकोले the
Cow has four legs.
समग्र गाईलाई भन्दाखेरि द लगाउन सकिन्छ। मसँग केही पैसा छ।
I have some money.
I have some money.
I have some money.
यसरी हामीले मसँग केही पैसा छ भन्दा हामीले I have some
Money.
मसँग छ।
I have some money.
मसँग छ भन्नु पर्यो भने I have भन्ने हो। I have केही पैसा भन्दा some
Some money.
Money.
रामको एउटी बहिनी छिन्।
Ram has a sister.
Ram has own sister.
Sister. Ram has a sister. रामकी एउटी बहिनी छिन् भन्दा राम has a
Sister.
रामसँग एउटी बहिनी छिन्। उसँग गरिबी छ। उसँग गरिबी छ। के भन्ने?
He has he has a poor.
He has
He has a poor. He has
गरिबी।
गरिब छ भन्दा he is poor भन्ने हो।
poor.
उसँग गरिबी छ भन्दा अब हामीले he
He has poor.
has
P O T Y poverty भन्ने हो।
Poverty.
Poverty.
Has poverty, yes.
Poverty.
Poverty.
प्रत्येकजनासँग खुसी छ। प्रत्येकजनासँग खुसी छ।
Anyone has
खुसी छ।
Anyone has happy.
has
Everyone has
Happiness.
Happiness हुन्छ। ह्याप्पिनेस न ह्याप्पी त एडजेक्टिभ हो। Is am are was पछि मात्रै ह्याप्पी प्रयोग हुन्छ। He is happy.
Happiness.
Is happy. होइन? Everyone is happy.
Everyone is has happiness.
I am Happy. Happiness हुन्छ। एभ्री वान हेज ह्याप्पिनेस हुँदा नाउन चाहिन्छ। मसँग नयाँ मोबाइल छ।
I have a new mobile.
I have a new mobile.
I have a
New mobile phone.
Mobile.
I have a new mobile मात्रै भन्दा पनि हुन्छ। I have a new होइन, MOBILE mobile.
Mobile.
मसँग एउटा नयाँ टोपी छ।
I have a new cap.
I have a new cap. मसँग एउटा नयाँ क्याप छ भन्नु पर्यो भने हामीले I have a Cap.
A new cap.
मसँग
I have new cap.
त्यसै गरी हामीले subject plus has to have to यसलाई भोलि गर्छौँ कि हामी आजै गर्छौँ? भोलि गरौँला है त।
भोलि गरौँ सर अब।
धेरै पनि हुन्छ। ल, thank you so much Participation.
This much today.
This much for today. Thank you.
Thank you, sir.
Welcome. Thank you so much.
Thank you, sir.
Thank you, everyone. Thank you, sir.
Thank you all.
Welcome, sir.
Welcome. Thank you so much.